हालेलुया, येशूलाई महिमा होस्। येशू परमप्रभुको नै आज अनि सदा सर्वदा जय जयकार होस्। हालेलुया। मण्डली परिवार, जय मसीह, जय मसीह, जय मसीह। साँझको समय ल है, सृष्टिकर्ता परमप्रभुको नाउँमा तपाईँहरू पनि आइसक्नु भएको छ अनि म पनि आएको छु है। अनि वचनले नै साह्रो मिठो स्पष्टीकरण दिन्छ। अनि वचनले तपाईँ अनि मलाई नेतृत्व गर्छ, वचनले तपाईँ अनि मलाई स्वतन्त्रता तुल्याउँछ। अनि वचनले भन्छ, धन्य हो तिनीहरू जो परमप्रभुको नाउँमा आएका छन्, हामी इजरायलको परमेश्वरको बाट उनीहरूलाई आशिष दिन्छु भनिकन भन्नुभएको छ वचनले। अनि तपाईँ अनि म चाहिँ जसरी सङ्गतिमा, जसरी परमप्रभुको नाउँमा कुनै पनि ठाउँबाट, कुनै पनि क्षेत्रबाट हामी खडा हुन्छौँ, सृष्टिकर्ताको नाउँमा हामी उभिन्छौँ भन्दै not only तपाईँ अनि मैले उहाँको नाउँलाई मात्र उचाल्दैनौँ, तर एट the same time के हुन्छ भन्दै गर्दा नि तपाईँ अनि मेरो जीवनमा त्यो आशिषको मुहान खोलिन थाल्छ। आमेन, आमेन। किनभने वचनले यो कुरालाई बोलिसकेको छ कि जब पनि परमप्रभुको नाउँमा मानिस उठ्छ, जब पनि परमप्रभुको नाउँमा मानिसले चर्चा गर्नु थाल्छ, सृष्टिकर्ताको आशिषको भागीदारी त्यो व्यक्ति अलरेडी बनिन्छ। आमेन। दामी कुरा। तपाईँ सायद एउटा 2 मिनट मिलाइकन तपाईँ परमप्रभुको नाउँलाई उचाल्दै हुनुहुन्छ होला, तपाईँले 2 घन्टा मिलाउँदै हुनुहुन्छ होला, तपाईँले प्रार्थना गर्दै गर्दा, तपाईँले भजनहरू गाउँदै गर्दा, तपाईँले वचन पाठ गर्दै गर्दा, तपाईँहरू एक आपसमा बस्दै गर्दा, एकअर्कासँग परमप्रभुको चर्चा गर्दै गर्दै हुनुहुन्छ भने वचनले भन्छ, धन्य हो तिनीहरू जो परमप्रधानको नाउँमा आएका छन्। भजन सङ्ग्रहको पुस्तक 128 पदलाई पढ्नुभयो भने तपाईँले यो शब्दलाई भेटाउनुहुन्छ। अनि आज तपाईँ अनि म हामी कुनै पनि ब्यानरको नाउँमा होइन, कुनै पनि विभिन्न संसारमा फैलिँदै गरेको थुप्रो डक्ट्रिन्सको नाउँमा होइन, तर हामी हरेकजना यद्यपि हामी विभिन्न ठाउँमा छौँ, विभिन्न क्षेत्रबाट, विभिन्न परिस्थिति माझबाट बोल्दैछौँ, तर एउटै नाउँमा आएको छ। अनि त्यो नाउँ चाहिँ के हो? येशू नाम। आमेन, आमेन। परमप्रभुलाई महिमा होस्। मेरो आदरणीय परिवार हो नि, म विश्वास गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। आराम छैन, गाह्रो भइरहेको छ, परिस्थितिमा परेको छ, रोग बिरामी छ भने म यस समय पुत्र यीशु ख्रीष्टको नाउँमा हरेक त्यो जुवालाई बाँचिने आज्ञा गर्दछु। किनभने मेरो परमप्रभुको अगाडि कुनै पनि परिस्थिति, कुनै पनि रोग, कुनै पनि क्षेत्रहरू टिक्न सक्दैन, घोडा टेक्छै टेक्छ। आमेन। भन्नुहोस् न मसँग, परमप्रभु नै परमेश्वर हुनुहुन्छ। आमेन। येशू राजा हुनुहुन्छ। हालेलुया, हालेलुया। Thank you. परमप्रभुलाई महिमा होस्। अनि मण्डली परिवार, आजको दिन एकदमै असल बित्यो तपाईँहरूको म आशा गर्छु। अनि पक्का हो, जसरी बिहानी उठेर मैले प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले राखेको नियतिसँग परमप्रभुसँग भन्दै थिएँ, बाबु ग्यासिन सक्नुपर्छ, तपाईँले आजको दिनमा जे नियति राख्नु भएको छ त्यो नियतिसँग चाहिँ म गाँसिन पाऊँ, त्यो नियतिकालाई चाहिँ मैले उपभोग गर्न पाऊँ। अनि मेरो सृष्टिकर्ता परमेश्वरले मेरो निम्ति असल योजना, असल नियति लेख्नु भएको छ। किनभने यो कुरालाई उहाँले चाहिँ आफ्नो वचन यर्मियाको पुस्तक 29 अध्यायको 11 पद अनुसार पुष्टि गरिसक्नु भएको छ। दामी कुरा, दामी कुरा मेरो मण्डली, हामी अल्मलिनु पर्दैन। विलाप 3:23 पदले भन्छ, हरेक बिहानी उहाँको कृपा नयाँ छ। त्यो नयाँ त खालि पास्टरको लागि होइन, त्यो नयाँ त खालि अगमवक्ताको लागि, शिक्षकको लागि होइन, यिनीहरूको लागि मात्रै, ठुल्ठुलो तपाईँ मैले देख्दै गरेको व्यक्तिहरूको लागि, धनाढ्य व्यक्तिहरूको लागि, भयङ्कर वेल एस्टाब्लिस ज्ञानीदेखि लिएर भयङ्कर भयङ्कर बुद्धि सामर्थ्य भएको लागि मात्रै होइन, तर परमेश्वरको वचनले एउटा शब्दलाई भनेको छ, हरेक बिहानी हो उहाँको कृपा नयाँ भएको छ। त्यो कृपामा त्यही नि दुष्टको लागि पनि छ अनि सज्जनको लागि पनि परमप्रभु राख्नु भएको छ। त्यही हो, जब पनि सज्जनले त्यो कुरालाई बुझ्छ अनि त्यो कुरामा हिँड्छ भने ऊ अझै उसको जीवनमा अगाडि बढ्न सक्छ। यदि अन्धकारमा परेको व्यक्तिले, जीवन पाएको व्यक्तिले पनि त्यो कृपालाई बुझिकन प्रभुमा पश्चाताप गरेर फर्किन्छ भने उसको लागि चाहिँ त्यो ठाउँ चाहिँ के हो भन्नुहोस् त? पश्चातापको ढोका हो, जसले उसलाई केमा पुर्याउँछ? प्रभुसँगको सम्बन्धमा पुर्याउँछ। मेरो आदरणीय परिवार, उहाँ आदरणीय परमेश्वर हुनुहुन्छ। वाह, दामी कुरा हो कि भन्नुहोस् त? दामी कुरा नि, दामी कुरा। अनि आज तपाईँहरूसँग मैले सानो कुरालाई म सेयर गर्न चाहन्छु, किनभने मैले जसरी विगत समयमा केही कुरालाई मैले तपाईँहरूको निम्ति तयार गर्दै थिएँ अनि अस्तिको दिनै यो कुरालाई सेयर गर्छु भन्दै थिएँ, तर आज मैले तपाईँहरूको अगाडि एउटा मौका पाएको छु अनि सो म तपाईँहरूसँग यो सेयर गर्छु, हुन्छ। सो यो सेयर गर्दै गर्दाखेरि कतिपल्ट तपाईँले मलाई यो दिनमा जिउने अवसर पाउँछ। किनभने परमेश्वरको वचन के हो भन्दै गर्दा त्यही उहाँको वचन त मेरो गोडाको निम्ति ज्योति अनि मेरो बाटोको निम्ति उज्यालो। तपाईँ नि मेरो निम्ति चाहिँ उहाँको वचन जहिले पनि आउँछ। त्यो वचनलाई राम्रो हामीले ध्यान दिन्छौँ भने त्यो वचनभित्र चाहिँ परमेश्वरले ज्योति राखेको हुन्छ। जुन ज्योति चाहिँ अरूको निम्ति होइन, जुन ज्योति चाहिँ पहिलो सुरुमा चाहिँ मेरो निम्ति हुन्छ। अनि जसरी म उहाँको ज्योतिसँग हिँड्छौँ भने त परमेश्वरको वचन पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 अनि 8 पदले यसरी भन्छ कि उहाँ ज्योतिमा भए झैँ हामी पनि ज्योतिमा हिँड्छौँ भने त, राम्रो सुन्नुहोस् है, उहाँ ज्योतिमा भए झैँ हामी पनि ज्योतिमा हिँड्छौँ भने त एकदेखिको अर्कोको सङ्गति हुन्छ र पुत्र येशू ख्रीष्टको रगतले सबै अधर्मलाई शुद्ध पार्छ, क्षमा गर्छ भनेको छ। सुन्नुहोस्, उहाँको ज्योतिमा जब पनि जान्छौँ नि हामी ज्योतिसँग कनेक्ट हुँदा के हुन्छ? ज्योतिमा परेको मान्छे आफै पनि एउटा ज्योतिमा बनिएको हुन्छ, ऊ उज्यालो हुन्छ, उसले देख्न सकिरहेको हुन्छ। अनि जब पनि तपाईँ अनि म परमेश्वरको वचनलाई बुझ्दै जान्छौँ, जहिले पनि परमेश्वरको वचनलाई हामी सिरियसली लिन थाल्छौँ, हाम्रो जीवन चाहिँ ठेस नलाग्ने ठाउँमा पुग्छ, हाम्रो जीवन चाहिँ धोका नखाने ठाउँमा पुग्छ, हाम्रो जीवन चाहिँ मृत्युतिर होइन तर हाम्रो जीवन चाहिँ सृष्टिकर्तासँगको अनन्तताको जीवनभित्र प्रवेश गर्न थाल्छ। हालेलुया। सो आज मैले तपाईँहरूसँग सेयर गर्नुपर्ने कुरा चाहिँ कि परमेश्वरमा एउटा गडली म्यान, गडली म्यान भनेको बुझ्नुहुन्छ, जो चाहिँ परमेश्वरको जन भन्छ नि, परमेश्वरको एउटा प्रभुमा जिउने व्यक्ति तपाईँले मैले कसरी बुझ्छौँ भन्ने गर्दा चाहिँ जहिले पनि चाहे तपाईँले त्यो एउटा सेवकको भागलाई हेर्नुहोस् या कुनै पनि क्षेत्रलाई हेर्नुहोस्, प्रभुसँगको इन्टिमेसीमा भएको व्यक्तिको जीवन चाहिँ कस्तो हुन्छ त? जो पनि व्यक्ति प्रभुको एउटा नियतिलाई बोकेर हिँड्ने व्यक्तिको उदाहरण कस्तो हुन्छ? कतिपल्ट यो वचनलाई यदि मैले भन्ने भने कि एउटा लिडर्स, एउटा गडली म्यान, एउटा लिडर्सको जीवन चाहिँ एक्चुअली कस्तो हुनुपर्छ? कतिपल्ट हामी कस्तो मात्रै सुन्छौँ, कस्तो मात्रै देख्छौँ भन्दै गर्दा त्यो वचन बोल्ने मान्छेले कतिपल्ट ठुल्ठुलो बोल्यो भने चाहिँ अँ यो मान्छे त भयङ्करै रहेछ, डरलाग्दै रहेछ जस्तो लाग्छ। तर त्यति मात्रै चाहिँ होइन, बाइबलले चाहिँ त्यति मात्रै बुझाएन, तर गडली म्यान भन्छ नि, एउटा परमेश्वरमा एउटा प्रभुको मानिस, परमेश्वरमा रहेको मानिस चाहिँ कस्तो हुन्छ, ऊभित्र के कुरो हुन्छ? किन परमेश्वरको वचनले यही कुरालाई भन्छ कि रुख चाहिँ फलद्वारा चिनिन्छ। बुझ्दै हुनुहुन्छ? रुख चाहिँ कसरी चिनिन्छ? फल के लागेको छ उसमा, फल के छ त, त्यो तरिकाले त्यो रुख के हो भन्ने कुरालाई हामीले चिन्न सक्छौँ। त्यस्तै तरिकाले कुनै पनि व्यक्ति, कुनै पनि एउटा लिडरसिपमा उभिएको मान्छेहरू तपाईँले ऊ चाहिँ कस्तो हो त खासमा, ऊ चाहिँ कति साह्रो राइट हो कि ऊ गडली म्यान हो कि होइन? किनभने आजको संसारमा वचनले पनि के भन्छ भन्दै गर्दा त्यही एउटा शत्रु पनि, एउटा शैतान पनि त्यही नै ज्योतिमय स्वर्गदूतको भेषमा आएर आउँछ भनेको छ। सो हामी कसरी निश्चयतामा आउने त? हामीले कसरी छुट्याउने कि यो मान्छे चाहिँ, यो सेवक चाहिँ, यो एउटा वक्ता चाहिँ साँच्ची नै प्रभुमा जिउने व्यक्ति, उसले बोलेका कुरो शक्तिशाली हो। तपाईँले बाइबल पढ्नुभयो भने चाहिँ तपाईँले जब पनि एउटा दुईवटा राजाले लिकिन एउटा युद्धमा जानु अगाडि चाहिँ त्यहाँनिर के घटना घट्यो भन्दै गर्दा चाहिँ त्यति बेला चाहिँ एउटा अगमवक्ताद्वारा त्यो के बोलिएको छ भन्दै गर्दा त्यहाँ धेरै अगमवक्ताहरू पनि थिए, उनीहरूले पनि के के कुराहरू बोले, तर एउटा अगमवक्ताको सत्यता कुरा थियो। अनि त्यहाँनिर इजरायलमा त्यो घटनालाई हेर्नुहुन्छ भने चाहिँ त्यो अगमवक्ताले बोल्दै गरेको कुरा, एउटाले बोल्दै गरेको कुरा त्यो सत्यता थियो। हेर्नुहोस् है, अनि ऊभित्र हुने क्यारेक्टर्सहरू त कसरी हामीले बुझ्नु? एउटा साँचो एउटा सेवक भन्नुहोस् या साँचो एउटा सेवकाई गर्ने भन्नुहोस् या साँचो एउटा कसरी हामीले छुट्याउन सक्छौँ? उसको जीवनको फल चाहिँ के हो त? हामीले कसरी कुनै व्यक्तिलाई तपाईँले अनि मैले मूल्याङ्कन गर्न सक्छौँ? कसरी हामीले उसलाई छुट्याउन सक्छौँ कि ऊ त्यो प्रभुबाट हो, ऊ चाहिँ शत्रुबाट होइन? कतिपल्ट के छ भने शत्रुले पनि के छ, उसले ज्योतिमय स्वर्गदूतको भेषता पहिरेको छ, हेर्दै गर्दा बाहिरबाट त भयङ्करै ओभर डरलाग्दो ज्योतिको सन्तान जस्तो देखिन्छ, तर जब पनि तपाईँले उसको भित्री रूपलाई बुझ्नुहुन्छ त्यो कुरा चाहिँ उसलाई तपाईँले मैले छुट्याउन सक्छ कि ऊ त्यो होइन, ऊ त्यो रङ हो। उसले त जस्ट बाहिर मात्रै के मात्रै ओढेको खाल, खाल भनेको बुझ्नुहुन्छ, एउटा बाहिरको चमडाको त्यो खाल जस्तोलाई एउटा बाहिर मान्छेले उयो गर्छ नि, के के फाल्टु लुगा लगाएर अर्कै मिमिक्री जस्तो डिजाइन के भन्छ त्यसलाई, अब मेकअप गरिकन अर्कै हुनु खोजेको, तर रियल चाहिँ अर्कै हुन्छ। तर एउटा परमेश्वरमा उभिएको मान्छेलाई हामीले कसरी बुझ्न सक्छौँ? आज त्यो कुरालाई हेरौँ कि के गुण हुन्छ त। त्यो गुणहरू सायद तपाईँले भन्नुहुन्छ यो हो त्यो हो, मलाई थाहा छ तपाईँहरू थुप्रो कुरोहरू यो दिनमा बुझ्दै हुनुहुन्छ, सिक्नु भएको छ। अनि तपाईँ प्रभुसँग निरन्तर बढ्दै हुनुहुन्छ। तर जे कुरो मैले तपाईँहरूसँग यो दिनमा पाएको छु म सेयर गर्छु, ताकि तपाईँहरूको जुन चाहिँ एउटा जर्नी छ नि, जुन चाहिँ यात्रामा तपाईँहरू हुनुहुन्छ, त्यसलाई यसले सबै कुरोमा नभए पनि एक पाइलाको अगाडि बढ्ने तपाईँलाई खुड्किलो मिलेको होस्, ताकि तपाईँहरू अझै पनि परमप्रभुमा अझै मिठो तरिकाले निर्माण हुन सकेको होस्। सो आज तपाईँहरू डिस्ट्र्याक्ट नहुनुहोस्, ताकि हामीले सिक्दै गरेको कुराबाट, हामीले यो दिनमा बुझ्दै गरेको कुराले चाहिँ तपाईँ नि मेरो जीवनमा परमेश्वरले एउटा शक्तिशाली कार्यलाई प्रकट गर्नुभएको छ। आमेन। सो हामीले हेर्नुहोस् है, तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भन्दै गर्दा त्यो एउटा फल, कुनै पनि रुखको त्यो एउटा फल छ, त्यसको एउटा प्रक्रिया छ, त्यसले एउटा केही न केही कुरालाई बुझाउँछ। जेसुकैलाई हेर्नुभयो भने पनि हामीले बुझ्न सक्छौँ कि यो त यो कतिवटा रुखको कस्तो छ, त्यसको पत्ता माडेर सुँग्दाखेरि थाहा पाउँछ, कतिवटा रुखको फल खाएर थाहा पाउँछ, कतिवटा रुखको बोटको त्यो के के घसेर थाहा पाउँछ, थुप्रो कुरा छ चिनिने रुख। सो त्यस्तै तरिकाले आज त्यो जुन चाहिँ रुखलाई तपाईँले देख्दै हुनुहुन्छ त्यो कुन चाहिँ रुख हो त भन्ने कुरालाई आज हामी बाहिरी रूपले मात्र होइन, तर त्यसको भित्री रूपद्वारा, it means त्यसको फलद्वारा हामी बुझ्न सक्छौँ। हुन्छ। सो म आजको दिनमा यो कुरालाई सेयर गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्दै आजको यो वचनभित्र हामी प्रवेश गर्नेछौँ। सृष्टिकर्ता परमेश्वर पिता, हामी आदर गर्छौँ तपाईँलाई परमेश्वर, जुन कुरालाई आज प्रिय पवित्र आत्मा तपाईँले बुझ्न दिनु भइरहेको छ प्रभु, अझै यो कुरालाई खोली माग्छौँ। अनि प्रभु यस समय तपाईँको वचनले जसरी यस समय दोहोऱ्याउँदै हुनुहुन्छ, साँच्चै नै हामी भित्र भएको त्यो मसक त्यो चुने होइन, त्यो मसकमा आज जुन कुरो प्रभु तपाईँले दाखमद्य हाल्दै हुनुहुन्छ, त्यो दाखरस हाल्दै हुनुहुन्छ प्रभु, त्यो दाखरस अटाउने त्यो दाखमद्य प्रभु चुने नभएको होस्, तर त्यो चाहिँ प्रभु तपाईँको रगतद्वारा आज शुद्ध भएको होस्। अनि प्रभु आज जे कुरो यो ठाउँमा प्रचारिन्छ त्यो कुरोले त्यो प्रभु अझ पनि तपाईँसँग हिँड्ने त्यो क्षेत्र त्यो अझै फराकिलो भएको होस्, अझै तपाईँको ज्योति आएको होस् प्रभु। हामी कसरी हिँड्नुपर्ने, कुन पक्षलाई लिएर हिँड्नुपर्ने सो कुरालाई प्रभु हाम्रो माझमा अझै खोलिएको होस्। अनि यही भन्छु प्रभु, आज सुन्ने सुनाउने दुईवटा पक्षमा प्रिय पवित्र आत्मा तपाईँको पूर्ण हस्तक्षेप भएको होस्। यद्यपि प्रभु यो कतिवटा नोट्सहरू बनाएको लाए तापनि प्रभु आज यदि तपाईँ बोल्दै हुनुहुन्छ भने प्रिय पवित्र आत्मा तपाईँको शक्ति अझै प्रकट भएको होस्, अझै तपाईँको सामर्थ्य प्रकट भएको होस्। अनि तपाईँको वचन अनुसार प्रभु आज प्रभु हाम्रो विचार अनुसारको वचन होइन, तर वचन अनुसारको हाम्रो विचारहरू फराकिलो भएको होस् भन्ने प्रार्थना गर्छु। महिमा तपाईँ राजालाई येशू प्रभुको नाम अनि रगतमा, आमेन। हुन्छ मेरो आदरणीय मण्डली परिवार, हामी आजको सङ्गतिलाई सुरु गर्दै गर्दा अनि आजको यो वचनलाई सुरु गर्दै गर्दा म यही कुरालाई तपाईँसँग सरासर सेयर गर्छु कि पहिलो कुरा हितोपदेशको पुस्तक 28 अध्यायको 13 पद हेर्नुहुन्छ भने त्यहाँ एउटा शब्दलाई लेखेको छ, यहाँ यस्तो छ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। अनि यसलाई कसरी बुझ्नुपर्छ कि पहिलो एउटा त्यो गड अफ म्यान, परमेश्वरको त्यो मानिस है, man of God, man of God, God of man होइन, म्यान अफ गड। अब मैले म्यान भन्दा चाहिँ छोरीहरूलाई भनेको होइन, तर परमेश्वरमा जिउने व्यक्तिको एउटा चाहिँ मैले अघि तपाईँलाई उदाहरण दिएँ, एउटा सेवक होस् चाहे कोही पनि होस्, उसको जीवनमा हामीले देखिनुपर्ने फलहरूमा कसरी बुझ्छौँ भन्दै गर्दा चाहिँ पहिलो कुरा त के हुनुपर्दछ, उदय इमान्दारी। अङ्ग्रेजीमा तपाईँले लेख्न सक्नुहुन्छ अनेस्टी भन्छ है, इमान्दारी हुन्छ। अनि त्यो इमान्दारीलाई एउटा एक प्रकारले यसलाई मूल्याङ्कन गर्दै गर्दा कसरी बुझ्न सक्छ भन्दा चाहिँ सत्य बोल्ने हुनुपर्छ। ऊ त्यो सत्यतालाई एकदमै दह्रोसँग पक्रेर हिँड्न सक्ने हुनुपर्छ। ऊ त्यो कुनै पनि ठाउँमा आइकन फेरबदल हुने होइन, चोट लाग्दा पनि उसले सत्य बोल्न सक्ने हुनुपर्छ। त्यो व्यक्तिले जस्तो सुकै अवस्थामा कतिपल्ट हाम्रो जीवनमा कस्तो घटनाहरू घट्छ भन्दै गर्दा त्यो कतिपल्ट क्षेत्रमा हामीले हाम्रो जीवनमा कतिवटा घटेको पापहरूलाई हामी लुकाइ पठाइहाल्छौँ। किन कतिपल्ट हामी आफूलाई ए मैले यो भन्यो भने ऊ मेरोदेखि टाढो पो हुने हो कि, मेरो जीवनमा यो घटना पो घट्ने हो कि, यस्तो पो हुने हो कि, उसले छोडेर जाने हो कि, तर होइन मेरो प्रिय परिवार। तर जब पनि ऊ इमान्दार छ भने नि त्यो एउटा लक्ष्य हो कि त्यो एउटा म्यान अफ गड, एउटा परमेश्वरमा जिउने व्यक्तिको जीवनको क्यारेक्टर्स चाहिँ फल चाहिँ यो पनि हुन्छ। एउटा चाहे त्यो सेवक होस्, मैले खालि सेवक मात्रै भने त तपाईँले ए सेवकहरू मात्रै रहेछ, म होइन, होइन, किनभने परमेश्वरको बोलावटमा हरेक व्यक्तिलाई खडा गरेको, विभिन्न ठाउँमा विभिन्न तरिकाले हरेकलाई परमेश्वरले सेवकाई गर्नु नै बोलाएको। सो हामी हरेकको लागि एउटा त्यो फलहरू त्यो पहिलो कुरा के हुँदैछ भन्दै गर्दै इमान्दारी हुन्छ है। अनि उसलाई जस्तै त्यो कुरोले उसको जीवनमा एउटा चोट लागे तापनि, त्यो कुरोले उसको जीवनमा लस भए तापनि उसले त्यो कुरामा के गर्दैन, सत्य नै बोल्छ, उसले झुट चाहिँ बोल्दैन। दोस्रो कुरो दोस्रो कुरो के छ भन्दै गर्दा अङ्ग्रेजीमा यसलाई इन्टेग्रिटी भन्छ, अनि नेपालीको एउटा ठेट भाषा हेर्नुभयो भने चाहिँ अखण्डता भन्छ यसलाई, बुझ्नुहुन्छ? इन्टेग्रिटी, अखण्डता हेर्दै गर्दा चाहिँ कस्तो छ भन्दै गर्दा चाहिँ इन्टेग्रिटी र अनेस्टी चाहिँ एउटा एउटा वर्ड जस्तो देख्छ, अलमोस्ट इमान्दारी जस्तै हुन्छ। तर अखण्डता चाहिँ कस्तो हुन्छ भन्दै गर्दा चाहिँ नि हितोपदेशको पुस्तक 11 अध्यायको 3 पदलाई हेर्नु भने यस्तो छ, इमान्दारी नै सोझोपनको पथ प्रदर्शन हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छ। अनि यसलाई अझै मजाले इन्टेग्रिटीलाई कसरी बुझ्न सक्छ भन्दै गर्दा चाहिँ कसैलाई थाहा नभएको वा सबैले हेरेको भए पनि आफ्नो मूल्यहरू बचाउनु, बुझ्दै हुनुहुन्छ? मिन्स जीवनको जस्तै सुकै टर्म्स एन्ड कन्डिसनमा आउँदै गर्दा पनि उसले जुन निर्णयलाई लिएर प्रभुलाई पछ्याएको छ त्यो निर्णयदेखि दाहिने देब्रे नआउने। कतिपल्ट कस्तो हुन्छ, हामीलाई कतिपल्ट कुरोले प्रभाव पार्दै गर्दा, कतिवटा क्षेत्रले हाम्रो जीवनलाई छुँदै गर्दा कतिपल्ट भन्छ नि, एउटा नेपालीमा हिन्दीमा भन्छ नि गिरगिट भन्छ, एउटा लिजर्ड भन्छ नि अङ्ग्रेजीमा, होइन? अनि त्यसको त्यो एउटा व्यवहार कस्तो छ भन्दै गर्दा चाहिँ उसले ठाउँ अनुसारको रङ फेर्नु सक्छ, बुझ्दै हुनुहुन्छ? उसलाई पहेँलो भित्तामा राख्नु पहेँलो हुनसक्छ, हरियो घाँसमा बस्दा हरियो पनि हुन्छ, कालोमा राख्दा कालो हुने उसमा क्षमता पनि हुन्छ एउटै लिजर्डमा। अनि गिरगिट भन्छ हिन्दीमा त त्यसलाई, जसले चाहिँ हामी कतिवटा डायलग सुन्छ नि गिरगिटको तरह भन्छ नि, होइन? छेपारोले रङ फेर्छ। त्यस्तै तरिकाले हाम्रो जीवनको कतिपल्ट जर्नीमा हामीले विभिन्न तरिकाले हाम्रो क्षेत्रलाई फेरि पठाउँछौँ। तर यो अखण्डता भनेको त यति साह्रो एउटा नेपालीको एउटा टिपिकल वर्ड हो जसलाई इन्टेग्रिटी भन्छ। त्यति यस्तो मान्छे जसले जुनै पनि क्षेत्रमा रहँदै गर्दा उसको जीवनमा जस्तो सुकै तापमान परिस्थिति आउँदै गर्दा उसले कुनै पनि रीतिमा आफूले परमप्रभुसँग गरेर बनाएको एउटा निर्णयद्वारा चाहिँ ऊ दाहिने देब्रे हुँदैन, बुझ्दै हुनुहुन्छ? उसले त्यो कुरालाई बोकेर हिँडेको हुन्छ। जस्तो तपाईँले उदाहरण स्वरूप यो मैले बोल्दै गरेको कुरा कहाँ पाउनुहुन्छ भन्दै गर्दा बाइबलमा प्रभु येशू ख्रीष्टको जीवनमा पनि पाउनुहुन्छ। यद्यपि उहाँ क्रुसमा टाँगिनु पर्ने, उहाँले धेरै कष्ट भोग्नुपर्ने अवस्था थियो, तर त्यो परिस्थितिमा पस्दै गर्दा पनि उहाँले नि कुनै पनि रीतिमा पापसँग सम्झौता गर्नु भएन। उहाँले जुन उद्देश्यलाई स्वर्गको पिताकोबाट लिएर आएको थियो, उहाँले जस्तो सुकै कडाभन्दा कडा मूल्य चुकाउँदै गर्दा, उहाँलाई थुक उहाँले सहनु पर्दै गर्दा, उहाँले कुटाइ सहनु पर्दै गर्दा, उहाँले जीवनको सबै परिस्थितिलाई सहनु पर्दै गर्दा पनि उहाँले राखिएको उहाँको नियतिद्वारा उहाँ दाहिने देब्रे भएन। बुझ्दै हुनुहुन्छ नि त है। तेस्रो कुरो, अनि तेस्रो कुरो चाहिँ कस्तो छ भन्दै गर्दा अङ्ग्रेजीमा यसलाई रेस्पोन्सिबिलिटी भन्छ, जसलाई नेपालीमा हामीले बुझ्नै पर्ने कुरा चाहिँ जिम्मेवारी। यसलाई कलसीको पुस्तक 3 अध्यायको 21, 22, 23, 24 हेर्नु भने यसरी लेखेको छ, होइन 23 र 24, 3 अध्यायको, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेकै छौ। सुन्नुहोस् है, जिम्मेवारी, रेस्पोन्सिबिलिटी, हामीले जे जिम्मेवार पाएको छौँ नि त्यो जिम्मेवारलाई आफ्नो एकदमै हृदयदेखि नै नि, चाहे त्यो जिम्मेवार सानो किन नहोस्। आज म उदाहरण दिनु पर्दै गर्दा तपाईँले मलाई सायद मण्डलीमा एउटा चप्पल मिलाउने जिम्मेवार दिएको छ। धेरै मान्छेले कस्तो जिम्मेवार मात्रै सोध्छ, एउटा सेवकाईमा हिँड्दै गर्दाखेरि चाहिँ पुलपिटमा उभिएर माइकमा ठुलो ठुलो कुरो बोल्ने मात्रै बुझ्छ, वचन बोल्नेलाई मात्रै ठुलो कुरा हामी कतिपल्ट बुझेको जस्तो गर्छौँ, अगमबानी। तर नि यो जिम्मेवार भन्ने कुरो चाहिँ नि एउटा चाहे त्यो चिया बाँड्ने किन नहोस्, चाहे त्यो झाडु लाउने किन नहोस्, तर त्यो कुरालाई त्यो वचनले भनेअनुसार तिमीले जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै। हेर्नुहोस्, इभन एउटा सानो तपाईँले एउटा आज अभिभारा पाउनु भएको छ कि तपाईँले मण्डलीको अगुवाजनको लागि प्रार्थना गर्नु, यदि तपाईँले त्यो कुरालाई पनि एकदमै इमान्दारीसँग तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ अनि त्यो कुरालाई चाहिँ तपाईँले जिम्मेवार पुरा रूपमा लिएर गर्दै हुनुहुन्छ नि, यस तपाईँलाई भन्न सकिन्छ कि तपाईँ चाहिँ एउटा परमेश्वरको मानिस हो, परमेश्वरमा चुनिएको जन हो, परमेश्वरमा चुनिएको तपाईँ एउटा सेवक हो, परमेश्वरमा चुनिएको एउटा तपाईँ सेविका हो। बुझ्दै हुनुहुन्छ? तपाईँमा त्यो क्यारेक्टर, तपाईँ त ठुलो ठुलो जिम्मा पाएर मात्रै जिम्मेवार निभाउने होइन नि, तर सानोभन्दा सानो, त्यही कारण परमप्रभुको वचनले के भन्छ, जसले सानोभन्दा सानो कुरामा ऊ एउटा विश्वासयोग्य हुन्छ, उसलाई ठुलोभन्दा ठुलो कुरो दिनेछ। आमेन। अनि यो कुरालाई जब पनि तपाईँ नि मैले बुझ्छौँ, त्यसले कहाँनिर लङ्कन्दै गरेको हुन्छ भन्दै गर्दा चाहिँ परमेश्वरले चुन्नु भएको म्यान अफ गड, बुझ्दै हुनुहुन्छ? म्यान अफ गड, एउटा असल सेवक, एउटा असल प्रभुमा जिउछु भन्ने व्यक्तिको भित्र क्यारेक्टर त के हुन्छ भन्दै गर्दा त्यही ऊ जिम्मेवारी हुन्छ। उसलाई दिएको जिम्मा चाहे त्यो सानोभन्दा सानो ठाउँको किन नहोस्, सानोभन्दा सानो क्षेत्र किन नहोस्, मैले भने नि एउटा चिया बाँड्ने चप्पल मिलाउने, टोयलेट सफा गर्ने मात्र पनि किन नहोस्, तर जब ऊ त्यो ठाउँमा नि पुरा रेस्पोन्सिबिलिटीमा उभिन्छ, उसले जिम्मेवार लिन्छ भने नि यस त्यो ठाउँलाई हामीले देख्न सक्छौँ कि परमप्रभुले उसलाई कुन ठाउँबाट चलाउँदै हुनुहुन्छ। अर्को कुरालाई हामी हेर्छौँ भने, म निरन्तर बढी नै रहेको छु। यसमा हामी चौथो कुरालाई हामी हेर्दछौँ, जसलाई चाहिँ हामीले अनुशासन, अङ्ग्रेजीमा डिसिप्लिन भन्छ। हेर्नुहोस् है, डिसिप्लिन। यसलाई हामीले बुझ्नु पर्दै गर्दा चाहिँ पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 26 अनि 27 पदलाई हेर्न सक्छौँ। यहाँ यसरी लेखेको छ, यसकारण लक्ष्य नराखिकन म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु, ल यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु। अनुशासन, त्यो जसले यो कुरालाई पाएको छ उसले मात्रै जीवनमा के पनि हुन्छ भन्दै गर्दा चाहिँ उसले अनुशासनमा आफूलाई राख्छ, डिसिप्लिनमा आफूलाई मेन्टेन गरेको हुन्छ। कतिपल्ट हाम्रो जीवन कस्तो छ, हामी अरूलाई त्यो थुप्रो कुरा भन्छौँ। इभन मेरो जीवन तपाईँले म बोल्दैछु, यदि मेरो जीवन चाहिँ तपाईँलाई थुप्रो कुरा भन्दैछु, तर मेरो जीवन चाहिँ म डिसिप्लिनमा छुइनँ, मेरो जीवन चाहिँ प्रभुसँगको जीवाइमा छैन, वचन अनुसार छैन भने चाहिँ म त त्यो ठाउँलाई म वेस्ट गर्न सक्दिनँ, त्यो कुरालाई म भन्नु सक्दिनँ, yes I am the man of God भन्नु मिल्दैन मैले। बुझ्दै हुनुहुन्छ नि त है। अनि मेरो जीवनमा चाहिँ के हुन्छ भन्दै गर्दा मेरो जीवन अनुशासन हुनुपर्छ। यसलाई यसरी पनि भन्न सक्छ कि कार्य नियन्त्रण, भावना र प्रश्न प्रवृत्तिमा मापन गर्नु। भन्नुको मतलब यसलाई कस्तो छ भन्दा नि हाम्रो जीवनको भावनाको क्षेत्रहरूमा थुप्रो क्वेसनिङ्सहरूमा चाहे जे कुरोले पनि हाम्रो जीवनमा आउँदै गर्दा पनि नि हाम्रो जीवन त्यो अनुशासन बनिएको हुनुपर्छ। मान्छेको जीवनमा नि यदि अनुशासन छैन, उसको जीवनमा चाहिँ यदि डिसिप्लिन छैन भने उसलाई म्यान अफ गड भन्न मिल्दैन। लतालिङै जीवन जिउँदैछ, तर नाम चाहिँ जतिसुकै मार्था, मरियम होइन, लाजरसदेखि लिएर जेसुकै क्रिस्चियनिटी नाम राखे तापनि पास्टरकै छोरा किन नहोस्, अगमवक्ताकै छोरा किन नहोस्, बाइबलमा नि अगमवक्ताको छोराले पनि पाप गरेको छ, प्रभुबाट दण्ड पाएको छ। बुझ्दै हुनुहुन्छ? ठुला ठुला अगमवक्ता सेवकहरूकै छोराहरू, दाउदको छोराहरूलाई पछि हेर्दै गर्नु भयो भने नि उनीहरूको जीवनबाट अधर्म बग्दै गर्दा नि परमप्रभुको उपस्थिति उनीहरूको जीवनबाट हटाएर गएको छ। सुन्नुहोस्, डिसिप्लिनमा राख्नु अति नै अति नै अति नै आवश्यक छ। जसले आफूलाई डिसिप्लिनमा राख्छ नि उसको जीवनलाई तपाईँले हेर्दै गर्दा नि त्यो फ्रुट हो। यो डिसिप्लिन चाहिँ एउटा फ्रुट उसको जीवनमा देखिने फल हो। अघि मैले भने नि जिम्मेवार रेस्पोन्सिबिलिटी एउटा फल हो, अखण्डता एउटा इन्टेग्रिटी उसको जीवनमा फल हो। इमान्दारी हुनु चाहिँ नि एउटा विश्वासीको जीवनमा, एउटा अगुवाको जीवनमा, एउटा प्रचारकको जीवनमा एउटा फल हो। मेरो आदरणीय परिवार, हामीले बुझ्न सक्नुपर्छ। खालि ओभर बोलेको जस्तो देखेर त्यस्तो कुराले मात्रै बुझ्दैन, तर उसको जीवनको जीवाले पनि तपाईँले मैले छुट्याउन सक्छ उसको जीवनलाई। हेर्नुहोस्, सुन्दै गर्दा टफ छ, तर नि यो कुरो चाहिँ सत्य पनि हो। किनभने परमेश्वरको वचनले नै 4:12 पदले भन्छ कि परमप्रभुको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि धारिलो छ। यसले तपाईँ अनि मलाई भाग गर्छ है हाम्रो जीवनमा। बुझ्दै हुनुहुन्छ? तपाईँ अनि मेरो जीवनमा भाग भाग गर्ने ठाउँ है। यो कुरोले थुप्रोलाई हामीलाई लाग्छ। म आफैले बोल्दैछु, मेरो जीवनले थुप्रो ठाउँमा नि मेरो जीवनमा ठुलो ठुलो प्रश्न हाल्दैछ। म मजाले रमाई रमाई उफ्रेर बोल्नु पाएको छुइनँ, तर मेरो जीवनमा प्रश्न हाल्दैछ यसले। म विश्वास गर्छु तपाईँको जीवनमा कार्य हुँदैछ। हालेलुया। अर्को कुरालाई हेरौँ। अनि एउटा ती व्यक्तिकोमा कस्तो हुन्छ भन्दै गर्दा त उमा पाइने अर्को फल कस्तो छ? स्ट्रेन्थ, शक्ति, स्ट्रेन्थ। ऊभित्र नि आँट हुन्छ, शक्ति हुन्छ। मतलब त्यो हिम्यान जस्तो, त्यो हिन्दी पिक्चर जस्तो ड्याङ ड्याङ गर्ने शक्ति भनेको होइन, तर उसले जस्तै कुरालाई पनि फेस गर्छु, परिस्थिति आउँदा गर्दा उसले सुईकुचा ठोक्ने टाइपको भनेको होइन, तर नि परमप्रभुमा विश्वास राखिन नि त्यो कुरालाई फेस गर्न सक्ने हुन्छ। त्यही कारण वचन गलातीको पुस्तक 6 अध्यायको 2 के भन्छ, एउटाले अर्कोको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्थालाई पुरा गर। त्यो शक्ति चाहिँ कस्तो हुन्छ भने नि तपाईँ भित्र नि एउटा अरूलाई के गर्ने, अरूको बर्डनलाई पनि तपाईँ लिनु सक्ने। बुझ्दै हुनुहुन्छ? कतिपल्ट के भन्छ हाम्रो भाषामा नेपाली, यद्यपि एउटा प्रभुलाई त ग्रहण गरे, तर पनि डाइले कोही कोही बेला त्यस्तै छ नि होइन, आफै त के हो जोगी कसले दिने वर भन्छ नि त होइन। अन्त जोगीको घरमा सन्यासी पाहुना के के भन्छ भन्छ, अब यस्तो उखानहरू त थुप्रै। तर के छ भन्दै गर्दा नि हामीले जहिले पनि यो कुरालाई पाउँछौँ, एउटा भित्र स्ट्रेन्थेन हुन्छ नि त्यो मान्छेको जीवनमा, एउटा उसले सक्छ परमप्रभुमा, जसरी पावलले भने नि त हो कि भन्नुहोस् त। फिलिपीको पुस्तक 4 अध्यायको 13 पदले के भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरो गर्न सक्छु भनिकन वचनले बोलेको छ। त्यो शक्ति हुँदै गर्दाखेरि तपाईँ नि मैले नि अरूको जीवनमा पनि त्यो कार्यलाई गर्नु सक्ने हामीसँग हिम्मत हुन्छ, आँट हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो मान्छेले पापको लागि आँटी हुँदैन, त्यो मान्छेले पापको लागि अरूलाई उस्काउनु हुँदैन, तर धार्मिकतामा अरूलाई त्यो ठाउँमा बढाउने मान्छेमा त्यो भित्र त्यो व्यक्तिकोमा शक्ति हुन्छ। बुझ्दै हुनुहुन्छ? अब अर्को ठाउँ हामी जाउँ, हामी कुन चाहिँ पक्षमा आयो? 1 2 3 4 5 6वटा। यो छैटौँ बुँदा के छ रहेछ? छैटौँ एउटा ठाउँ चाहिँ के हो भन्दै गर्दा चाहिँ आत्मविश्वास। अङ्ग्रेजीमा यसलाई हेर्नु भने कन्फिडेन्स भन्छ। हितोपदेशको पुस्तकले यसरी भन्छ, 3 अध्यायको 5 अनि 6 पदले, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। भन्नुको मतलब त्यो आत्मविश्वास, कन्फिडेन्स हुनुपर्छ। त्यो व्यक्ति, त्यो मानिस जसको बारेमा अघि तपाईँ मैले सुरुमा चर्चा गर्दैछौँ कि परमप्रभुमा जिउने व्यक्ति, परमेश्वरमा भनिने एउटा सेवक, परमेश्वरमा बोलिने एउटा अगुवा, परमेश्वरमा जिउँछु भने यदि त्यो परिवार चाहे त्यो व्यक्ति किन नहोस्, तपाईँले जहाँ पनि तुलना गर्नुहोस्, त्यो व्यक्तिमा के पनि हुन्छ भने ऊभित्र एउटा कन्फिडेन्स डेभलप, कन्फिडेन्सको फ्रुट हुन्छ। त्यो कन्फिडेन्सको फ्रुटले चाहिँ के भन्छ भने नि, यस मैले यदि मेरो परमप्रभुमा नि सबै मेरो आशा भरोसा राखेँ भने नि उहाँले के गर्छ, मेरो बाटोहरूलाई सिद्ध तुल्याउँछ, मेरो बाटोहरूलाई नि त्यो लक्ष्यसम्म पुऱ्याउँछै पुऱ्याउँछ। त्यो कन्फिडेन्स प्रभुपट्टि 100% जेसुकै होस्। जसरी बाइबलमा हेर्नुहुन्छ भने अझ अर्को भागकै छ, दानियलको पुस्तक पढ्नु भने शद्रक मेशक अनि अबेदनगो उनीहरूले कसरी भन्यो, हे राजा हामीलाई थाहा छ कि हाम्रो परमेश्वरले यो आगोको उयसबाट बचाउन सक्छ, तर आज यदि बचाएन भने पनि हामी तपाईँको उसमा ढोक्दैनौँ। उनीहरूलाई यति साह्रो कन्फिडेन्स थियो कि सृष्टिकर्ताले बचाउँछ। अब्राहमको जीवनलाई हेर्नुहुन्छ भने जब पनि त्यो मोरियाका डाँडामा आफ्नो छोरा इसाकलाई बलि दिनु जाँदै थियो नि, उसले यस्तो कन्फिडेन्समा नि त्यहाँ पछि छोडेको होला भन्दै थियो, हामी परसम्म जान्छौँ अनि आराधना गरिकन हामी फर्कन्छौँ। उसलाई कन्फिडेन्स थियो, म एक्लै त फर्किँदिनँ तर हामी फर्किन्छौँ। उसले त्यहाँनिर नि बहुवचन बोलिरहेको थियो अनि त्यहाँनिर नि साँच्ची नै जब उसको कन्फिडेन्स थियो नि प्रभुले त्यो ठाउँलाई पुरा पनि गरिदियो। हुन्छ। सो हामी अर्को भागलाई हेर्छौँ। अर्को भाग के छ भन्दै गर्दा त्यही रेस्पेक्ट, सम्मान। बुझ्दै हुनुहुन्छ? यस्ता कस्तो छ, हितोपदेशको पुस्तक 12 अध्यायको 15 पद, मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ तर समझदार मानिसहरूले अरूको सल्लाह सुन्छ। बुझ्दै हुनुहुन्छ? अनि यसलाई अर्को कुरा कसरी बुझ्न सक्छ, आफ्नो अगुवाहरूको सम्मान गर्नु र अनुभवको सल्लाहलाई विचार गर्नु। बुझ्दै हुनुहुन्छ? यसलाई जब पनि आफ्नो हामीले आदर गर्न थाल्छौँ नि हाम्रो अग्रजनहरूको, हाम्रो लिडर्सहरूको, बुझ्दै हुनुहुन्छ? एउटा जसले प्रभुको वचनलाई दिनौँ उयस गरिरहेको छ, कतिपल्ट उनीहरूले दिएको सल्लाहहरूलाई हामी आदर गरिकन अनि सँगैमा कतिपल्ट बसेर हामी सल्लाह लिन्छौँ, त्यसलाई के भन्छ? रेस्पेक्ट भन्छ, एउटा इज्जतको कुरा भन्छ। इज्जत गर्नु, सम्मान गर्नु, बुझ्दै हुनुहुन्छ नि है? त्यो सम्मानमा एउटा मानिसभित्र हुन्छ। उसले जहिले पनि एउटा कठोर निर्णय लिँदैन, उसले जहिले पनि नि एउटा अरूलाई दुख्ने होइन, तर जहिले पनि उसले सानो कुरालाई गर्दै गर्दा पनि उसले आफ्नोभन्दा बडोसँग, आफूभन्दा ज्येष्ठसँग नि उसले सल्लाह लिन्छ। सुन्नुहोस् है, प्रभुसँग जब पनि त्यो ठाउँमा आउँछ नि, त्यो ठाउँले उसलाई के बनाउँदै हुन्छ, परमप्रभुपट्टि परिपक्वतामा। अर्को ठाउँ ग्रोथ, उसको जीवनमा नि वृद्धि देखा पर्छ त्यस्तो व्यक्तिको जीवनमा। अनि हितोपदेशको पुस्तक 26 अध्यायको 11 पदले भन्छ, जसरी कुकुर आफ्नै बान्तामा फर्किन्छ त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोऱ्याइहाल्छ। सुन्नुहोस्, यो भनेको अर्थ चाहिँ के हो भन्दै गर्दा नि ग्रोथ उसको जीवनमा नि एउटा जो पनि त्यो परमप्रभुमा बढ्दैछ भने चाहिँ उसको जीवनमा तपाईँले ग्रोथ देख्नुहुन्छ। उसको जीवनको एउटा अर्को फल चाहिँ के हो भन्छ नि, उसको जीवनमा उन्नतिलाई देख्नुहुन्छ। ऊ त्यही नि जहिले पनि आज पाप गर्यो फेरि भोलि फर्केको जस्तो भयो, पर्सि फेरि पाप गर्यो फेरि, त्यस्तो होइन, तर नि उसले त्यो ठाउँदेखि जितेर नि अगाडि जिउन सिकिसकेको हुन्छ। जसरी वचनले भन्छ नि, सुँगुर चाहिँ आफ्नै बान्तामा फर्के झैँ, ए सुँगुर चाहिँ के हो, हिलोमा फर्के झैँ, कुकुर आफ्नो बान्तामा फर्के झैँ, त्यस्तो जीवन हुँदैन। तर अनि प्रभुमा जिउँछु, प्रभुको जन भन्ने व्यक्तिको त कस्तो हुन्छ भने नि एउटा चेन्जेस चाहिँ नि उसको जीवनमा चेन्जेस चाहिँ के छ, उसको जीवनमा त्यो एउटा आत्मिक लेभलमा ग्रोथ भएको हुन्छ। ग्रोथ त्यो शरीरमा मात्र होइन, मतलब शरीर मोटाउनु मात्र होइन, धन सम्पत्तिको ग्रोथ मात्रै कुरा गरेको होइन यहाँ मैले, तर मेन एउटा स्पिरिचुअली उसको आदतहरूमा नि उसको चेन्जेस आएको हुन्छ। त्यो त ग्रोथको एउटा देखिने ठाउँ हो, बुझ्दै हुनुहुन्छ? उसको प्रभुसँग हिँडाइ ग्रोथ हुन्छ। पहिला अर्कै थियो तिम्रो जीवन, तर आफू प्रभुमा अर्कै छ भन्नुको मतलब चाहिँ नि उमा त्यो फल हो, त्यो ग्रोथ चाहिँ बुझ्दै हुनुहुन्छ, त्यो फल हो है। त्यो व्यक्तिमा उनीहरूको जीवनमा त्यो ग्रोथ देखिएको हुन्छ। अर्को कुरो ग्रेटिट्युड, नेपालीमा यसलाई के भन्छ? कृतज्ञता। बुझ्दै हुनुहुन्छ, कृतज्ञता भन्छ। याकुबको पुस्तक 1 अध्यायको 17 पदले के भन्छ? हरेक असल दान र वरदान, दान र हरेक सिद्ध वरदानहरू स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उसमा कुनै हेरफेर हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि यसलाई अझै मजाले कसरी बुझ्न सकिन्छ? तपाईँको आशीर्वादको गणना गर्नुहोस्, कुनै पनि उपेक्षा नगर्नुहोस् र सबै कुरामा कृतज्ञ हुनुहोस्। ग्रेटिट्युड, कृतज्ञता हुनु भन्छ नि, बुझ्दै हुनुहुन्छ? धन्यवादी हुनु भन्छ नि। धन्यवादी मात्रै होइन, तर धन्यवादी भन्दा अझै गहन कुरो कृतज्ञता, एकदमै ग्रेटफुल हुनु भन्छ नि। कतिपल्ट हाम्रो जीवनमा के हुन्छ, हामी कति कुराहरू हाम्रो जीवनमा धेरै असल कुराहरू हुन्छ, चाहे त्यो परिवारबाट होस्, चाहे श्रीमान श्रीमतीमा होस्, चाहे आमा बाउबाट होस्, चाहे एउटा आफ्नो अग्रजनहरूद्वारा होस्, चाहे कुनै सानो क्षेत्र ठुलो क्षेत्र, हामीले त्यो ठाउँमा धन्यवादी हुनुपर्छ असल कुरोको लागि। कतिपल्ट त मान्छे के छ, ए यो त मेरो भाग्य हुनै पर्ने थियो। कहिले पनि हामी थ्याङ्कफुल हुँदैन, कहिले पनि नि त्यो कृतज्ञ साथ नै हामी कसैमा धन्यवादी हुँदैनौँ। प्रभुले यति ठुलो महान कार्य गरेको हुन्छ, त्यसमा हुँदैन। तर तपाईँले अनि मैले यो फ्रुट मानिसमा देख्दैछौँ भने हामीले बुझ्न सक्नुपर्छ, यदि कोही मानिस चाहिँ साँच्चै नै हरेक ठाउँमा प्रभुसँग धन्यवादी छ, उसको जीवनको कठोरभन्दा कठोर परिस्थितिमा यदि ऊ परमेश्वरसँग धन्यवादी छ, उसले जस्तोसुकै जीवनलाई पापमय जीवन भनेको होइन है, एकछिन होसियार हुनुहोस्, ब्रेक लगाउनुहोस्। मैले पापमय जीवनमा जिउँदै गर्दा भन्नु खोजेको होइन, पापमा जिउँदै हुनुहुन्छ, अर्काको निन्दा गर्दै अनर्थक व्यभिचारको पापहरू, लोभ, विभिन्न कुराबाट पढ्दै हुनुहुन्छ अनि प्रभुलाई धन्यवाद भन्नुहोस् भनेको होइन, बुझ्दै हुनुहुन्छ? तर कस्तो ठाउँमा भन्दै गर्दा नि तपाईँको जीवन प्रभुसँग जिउने कोसिस गर्दै हुनुहुन्छ, जर्नीमा हुनुहुन्छ, तर पनि तपाईँको जीवनमा परिस्थितिहरू आउँदैछ र पनि तपाईँले प्रभुलाई धन्यवाद, प्रभुको नि नेगेटिभिटी होइन, प्रभुमा अलवेज पोजिटिभ भइकन प्रभुसँग कृतज्ञ साथ धन्यवादी भएर उहाँमा अझै पनि धन्यवाद चढाउँदै हुनुहुन्छ नि, त्यो चाहिँ तपाईँ अनि मेरो जीवनमा रहेका फल हो। त्यो चाहिँ नि एउटा अगुवामा हुने फल हो, जुन अगुवालाई त के भन्छ? म्यान अफ गड, परमेश्वरको जन, परमेश्वरको छोरा, परमेश्वरको छोरी, परमेश्वरको सेवक इत्यादि कुराहरू। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ फल हो। यदि तपाईँ मानिसमा त कसैमा देख्दै हुनुहुन्छ त जहिले पनि निन्दित छ, जहिले पनि कसैले गरिदिन्छ फेरि त्यसको पनि निन्दा गरिरहेछ, कसैले तपाईँको भलाइ गर्छ त्यसको पनि निन्दा, जहिले पनि नेगेटिभिटीलाई मात्रै हिँड्दैछ भने नि होइन, there is something wrong. बुझ्दै हुनुहुन्छ? त्यो कृतज्ञ साथ ऊ धन्यवादी छैन। कतिले त होइन यो त मेरै हो नि, हुनै पर्थ्यो, के ठुलो कुरो के भयो भन्ने हुन्छ नि, होइन। सानोभन्दा सानो कुरोमा यदि ऊ कृतज्ञ साथ thanks giving प्रभुसँग छ भने it means Uma प्रभुको कार्य हुँदैछ। आमेन। कतिपल्ट मान्छेले ठुल्ठुलो कुरा फुक्नु मात्रै सिकेको छ, तर उसको जीवनको ठाउँलाई हेर्नुमा फल हेऱ्यो भने त नि फलहरू धेरैपल्ट यो ठाउँमा म्याचिङ हुँदैन। मैले तपाईँहरूलाई आज खोज्न सिकाउँदैछु, मैले होइन तर प्रभुले जसरी उहाँको प्रिय पवित्र आत्माद्वारा बोल्दै हुनुहुन्छ, यो कुरा मैले सिकेर भनेको कुरा होइन, तर मेरो जीवनमा पनि यो सेम टाइम लागू हुँदैछ। बुझ्दै हुनुहुन्छ नि है? सो तपाईँ नि मैले बुझ्नुपर्ने कुरा हाम्रो जीवनमा, चाहे तपाईँ नि मेरो अग्रजहरूको जीवनमा, चाहे तपाईँले कुनै ठाउँमा प्रभु म कसरी छुट्याउने, यो मान्छे त भयङ्कर देख्दैछु त, अन्त आमामा ओभरै हाइलाइटेड देख्दैछु, ओभरै प्रसिद्ध देख्दैछु त, अन्त ओभरै यस्तो छ त, उसको जीवनमा यो फलहरू पनि देखा परेको हुन जरुरी छ। उसँग बात गर्दै गर्दा, उसँग हिँड्दै गर्दा तपाईँले कुन ठाउँलाई भेटाउनुहुन्छ त्यो त साह्रो इम्पोर्टेन्ट छ। अर्को कुरो नेपालीमा परोपकार भन्छ, अङ्ग्रेजीमा च्यारिटी भन्छ। च्यारिटी भनेको चाहिँ दिन सक्ने, बुझ्दै हुनुहुन्छ? यूहन्नाको पुस्तक पहिलो यूहन्नाको 3:17 पदले यसरी भन्छ, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले उसलाई कसरी त्यसमा बास गर्छ? क्लियरली भनेको छ। दयालु हुनुपर्छ है मेरो प्रिय परिवार, दयालु हुनुपर्छ, च्यारिटेबल, दिन सक्ने हृदय हुनुपर्छ। त्यो जो पाए त्यसकोमा हुँदैन यो क्यारेक्टर्स, जो पाए त्यसमा कतिले गर्छ तर कस्तो तरिकाले, घमण्डको हिसाबले, आफ्नो नेम एन्ड फेम। वचनले भन्छ नि कतिले चाहिँ के गर्छ, आफ्नो नाउँ राख्नु लागि दिएको जस्तो गर्छ। कतिले 5 रुपियाँ दिएको हुँदैन, फेसबुकमा फोटो हाल्नु खोज्छ। कसैले एक थाक भात दिएको हुँदैन, टिकटकभरि भिडियो हुन्छ। त्यस्तो भनेको होइन, तर खाँचोमा परेकोलाई नि उसले दिनु सक्ने, उसको हृदय नि त्यो ठाउँमा उभिएको हुनुपर्छ। चाहे जेसुकै त्यो ठाउँमा किन नहोस्, प्रार्थना किन नहोस्, सल्लाहमा किन नहोस्, आ टाढो रहेछ कसले प्रार्थना गर्ने हो, छोडिदियो। तर उसको च्यारिटी हार्ट छ, उसको परोपकार हात, उसलाई दिने हृदय छ भने उसले उसको निम्ति प्रार्थनाको त्यो शब्दहरू दिन सक्छ, उसले सल्लाहको त्यो शब्दहरू दिन सक्छ। उसँग छ भने उसले साँच्ची नै देखिने त्यो मुद्राहरू, पैसा रुपियाँहरू, धन सम्पत्तिहरू उसले दिन सक्छ, कतिले आश्रय दिन सक्छ। त्यही कुरा त यशायाहको पुस्तक 58 अध्यायमा जब पनि साँचो उपवास, the fasting that please God भन्ने त्यो भित्र चाहिँ नि लेखेका बुँदाहरूमा चाहिँ त्यही थियो कि घर नहुनेहरूलाई उसले घरमा ल्याउँछ। हेर्नुहोस् है, उपवासको शक्ति अनि सामर्थ्य। अनि यहाँनिर एउटा मानिसमा एउटा परमेश्वरको जन्म हुने ठाउँ के छ भन्दै गर्दा नि ऊभित्र नि एउटा च्यारिटी हार्ट मिन्स परोपकारले भरिएको हुनुपर्छ। सिद्ध लेखेको छ नि त होइन, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? It means उसमा छैन, ठुलो ठुलो खोक्नु सिकेको छ, तर उसँग हुँदै गर्दा पनि नि उसलाई अरूलाई उसले सहायता गर्नु सिकेको छैन भने नि वचनले के भन्छ, ऊमाथि उसमा परमेश्वरको उपस्थिति चाहिँ छैन भन्छ। बुझ्दै हुनुहुन्छ? कति त्यस्तै छ, सायद म त्यस्तो हुन सक्छु, नो डाउट होइन, हुन सक्छु, तर तपाईँ अनि मैले चेक गर्नु चाहिँ जरुरी छ। अर्को कुरो मर्सी, दयालु। यसलाई अब अघि भर्खर हामीले भर्खरै सुन्यौँ, परोपकार, दया हुनु, भित्रप्रतिको माया, उसलाई कस्तो भित्रदेखि दुख्नु भन्छ नि मर्सी। याकूबको पुस्तक 2 अध्यायको 13 पद, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिनै नै हुन्छ, कृपा न्यायमाथि विजयी हुन्छ। मर्सी, कृपा हुनु, कृपालु हुनु। धेरैपल्ट कृपालु कस्तो ठाउँमा हुँदैन, फर्गिभनेसको ठाउँमा हुँदैन। बुझ्दै हुनुहुन्छ? फर्गिभनेस, हाम्रोमा फर्गिभनेस गर्ने ठाउँहरू छैन, हामी कसैलाई क्षमा दिन सक्दैनौँ। त्यो चाहिँ कृपा नहुनु हो नि त, मर्सी नहुनु, कठोर हुनु। बुझ्दै हुनुहुन्छ? कतिपल्ट हाम्रो विश्वासी जीवनहरू कस्तो छ, हामीले देखिरहेको छ कसैलाई डरलाग्दो खाँचो छ, तर कतिपल्ट के छ, हाम्रो आफ्नो पर्सनल भावमा हामी एकदमै ओभरल्याभिस भइसकेको हुन्छौँ, तर अरूको देख्दै गर्दा हामी आँखा चिम्लिएका हुन्छौँ, हामी उसलाई कृपा देखाएका हुँदैनौँ। सक्छौँ, हामीसँग शक्ति छ, तर के भन्छ, हामीसँग प्रभु बोलेको छैन। कतिपल्ट नि त्यो कुरोले त के हुन्छ, मान्छे बादिरहेको हुन्छ। हामीसँग छ भने नि क्षमता हामीले गरेको हुनुपर्छ। मैले भन्नु खोजेको त यो एउटा फल हो, मैले अघिदेखि तपाईँलाई भने नि। अनि अन्तिम फेरि पनि त्यस्तै त्यस्तै छ, जहाँनिर हामीले च्यारिटी, परोपकार, मर्सी, कृपा, अनि अर्को काइन्डनेस, दयालु। मैले अहिले भर्खर भने दयालु, यो पनि झन्डै झन्डै त्यस्तै छ, तर वचन सुन्नुहोस् ल। हितोपदेशको पुस्तक 16 अध्यायको 24 पद, मिठा वचनहरू महका चाखाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। काइन्डनेस, मिठा वचनहरू हाम्रो जीवनको नि एउटा मिठास ठाउँले। अब यो मिठास छ त्यो बोलेर मात्र पनि होइन, कतिपल्ट तपाईँले कसैलाई नि गाह्रो अप्ठ्यारो परेको होइन, तपाईँको नि एउटा उसँग बस्दै गर्दा सानो एउटा चियाको एउटा भेटघाटले दुई शब्द बातचित गर्दै गर्दा त्यो काइन्डनेस, एउटा दयालु त्यो हृदयले नि तपाईँको एउटा वर्डले, चाहे तपाईँले उसँग एउटा अङ्गलमाल गरेर नि उसँग नि thanks giving भएको, उसँग केही भलाकुसाली गरेर नि उसँग स्पेन्ड टाइम गरेकोले पनि नि के हुन्छ भन्नुहोस् त, तपाईँको दया त्यो ठाउँमा देखा पर्छ। अनि त्यो केले हुन्छ, एउटा उसलाई नि निको पार्न सक्छ। हेर्नुहोस् कतिपल्ट कस्तो छ, ए भाडमा जायो भने जस्तै, जेसुकै होस् भने जस्तै हिँड्छ नि त हामी अरूको जीवन, हो कि हेर्नुहोस् त। तर उसको जीवनमा नि कतिपल्ट के थाहा, तपाईँ अनि मेरो जीवनको नि त्यो दया देख्दै गर्दा नि उसको जीवन हिल हुन सक्छ। हाम्रो जीवन चाहिँ नि घमण्डमा होइन, हाम्रो जीवन त कठोरतामा होइन, हाम्रो जीवन चाहिँ नि एकदमै रुड भएर होइन, हाम्रो जीवन चाहिँ नि त्यो एकदमै क्या मान्छेपट्टि नि एउटा कस्तो भन्नुहुन्थ्यो, एकदमै फोहोरी टाइपले होइन। कतिपल्ट हामी भन्छौँ नि वचनमा त स्ट्रेट कुरा हुनुपर्छ, स्ट्रेटलाई पनि होइन, तर त्यो स्ट्रेट भन्नुको मतलब त्यो अरूलाई त्यो कुराले घाउ बनाउने तरिकाले भनेको होइन, तर दया भरिएको हुनुपर्छ। काइन्डनेस, मेरो प्रिय परिवार, काइन्डनेस हुनुपर्छ। अङ्ग्रेजीमा यसलाई काइन्डनेस भन्छ। जसरी हितोपदेशको 16:24 भने नि मिठो वचनहरू महका चाखाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरूलाई निको बनाउँछ। हाम्रो दयालु हृदय छ, हाम्रो दयालु जीवन छ भने नि हामी अरूलाई निको बनाउन सक्छौँ। आमेन। अनि त्यो चाहिँ फ्रुट हो। हेर्नुहोस् है, अलमोस्ट हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा विभिन्न फलहरूलाई हेऱ्यौँ। बाइबलमा हेर्नु थुप्रो छ, एउटा पवित्र आत्माको फलमा हेर्नु भने त्यहाँ पनि थुप्रो फलहरू छ, तर त्यो माछाहरूमा अझै तपाईँले स्टडी गर्दै जानु भने यो फलहरूलाई अझै भेट्नुहुन्छ कि एउटा म्यान अफ गडमा हुनुपर्ने क्षेत्रहरू चाहिँ के छ, त्यो क्यारेक्टरिस्टिक चाहिँ के छ।
बुझ्दै हुनुहुन्छ? क्यारेक्टरिस्टिक्स, एउटा चरित्र चाहिँ के हुनुपर्छ एउटा परमेश्वरको, चाहे अगुवामा होस्, एउटा लिडरसिपमा उभिएको व्यक्ति होस्, चाहे एउटा प्रभुमा जिउँदैछु भन्ने व्यक्तिको। कतिपल्ट चाहिँ हामीलाई कस्तो लाग्छ कि भर्खर भर्खर बोल्ने मात्रै म्यान अफ गड रहेछ, होइन मेरो प्रिय परिवार। तर ऊभित्र हुनुपर्ने एउटा ठाउँ चाहिँ नि यी शब्दहरूमा पनि हुन्छ। पवित्र आत्माको फल, जसरी तपाईँले गलातीको पुस्तक 5 अध्यायको 21 पददेखि तपाईँले पढ्न सक्नुहुन्छ, जहाँनिर प्रेम, आनन्द, दया, भलाइ, विश्वसनीयता भन्ने शब्दहरू तपाईँले भेट्नुहुन्छ। तर त्यही शब्दहरूलाई अझै तपाईँले भित्र खोदालेर हेर्नुभयो भने त्यो के छ भने यो कुरालाई पाउनुहुन्छ। आमेन। अनि म विश्वास गर्छु यो कुरोले आज जसरी तपाईँले मैले सुनेका छौँ, अनि यो कुरोले तपाईँले मलाई अझै आफूलाई पनि हेर्नु, अरूलाई होइन। भोलि गएर पास्टरलाई चेक गर्नु पर्यो, हाम्रो अगुवालाई चेक गर्नु पर्यो, सेल लिडरलाई चेक गर्नु पर्यो भन्नु खोजेको होइन है। पहिला नि नक्सा आफूमा बनाऊ, पहिला आफूदेखि सुरु गरौँ, अनि पक्का हो त्यहाँदेखि तपाईँ नि मैले हिँड्दै गरेको जर्नीहरूमा तपाईँ मैले चेक गर्दै हिँड्नु। It means तपाईँले जज गर्नुहोस् भनेको होइन, अरूलाई न्याय गर्दै त्यो त पापी रहेछ, अगुवा तिमी पापी, पास्टर तिमी हौडे, त्यस्तो भनेर त यो वचन दिएको होइन है, आज सेयर गरेको होइन तपाईँ नि म माझमा। तर यो कुरोले नि तपाईँ अनि मलाई एउटा असल ठाउँमा प्रभुसँगको सङ्गतिभित्र दोहोऱ्याएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वोच्च प्रभु, हामी धन्यको भन्छौँ जो तपाईँ हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ, जो तपाईँ कहिले पनि परिवर्तन हुनुभएको छैन। साँच्चै नै बाबु, जसरी तपाईँको वचनले हामीलाई दोहोऱ्याउँछ अनि भन्छ प्रभु, तपाईँ सदैव एक समान हुनुभयो। अनि प्रभु तपाईँ जसरी त्यो दिनमा प्रभु तपाईँले शक्तिशाली कार्यद्वारा मानिसलाई तपाईँको धार्मिकतामा दोहोऱ्याउँदै हुनुहुन्थ्यो, अनि आज पनि प्रभु तपाईँले विश्वास गर्नुभयो कि तपाईँको ठुलो त्यो महिमाको क्षेत्रभित्र, ओ प्रभु त्यो अनन्तको राज्यभित्र त हरेक व्यक्ति पस्न सकोस्, हरेक व्यक्तिले तपाईँको महानतालाई थाहा गर्न सकोस्। त्यसैले प्रभु तपाईँले आफ्नो जनहरूलाई, आफ्नो मण्डलीहरूलाई यो दिनमा प्रभु नरिसिङ गर्दै हुनुहुन्छ प्रभु, पलिस गर्दै हुनुहुन्छ प्रभु, अझै सिँगारिँदै हुनुहुन्छ प्रभु। धन्यवाद। तपाईँको वचन जसरी आएको छ प्रभु, यो कुराहरू, यो फलहरू प्रभु हाम्रो जीवनमा, हाम्रो मण्डलीहरूमा, ओ प्रभु हाम्रो सम्बन्धहरूमा यो ठाउँलाई देख्न सकेको होस्। महिमा तपाईँलाई नै भएको होस्, येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।